अब यी नियामकीय र केही वित्तीय क्षेत्रसँग सम्बन्धित कुराहरूको बारेमा जोड्दाखेरिमा सर्वप्रथम त हामीले जस्तो यहाँले सुनिसक्नुभयो, नेपाल सरकारले 7% को आर्थिक वृद्धि र 6% भित्र रहने गरेर मुद्रास्फीतिको बारेमा बजेटमा व्यवस्था गरिसकेको चाहिँ छ। त्यसैभित्र रहेर हामीले 7% को आर्थिक वृद्धिलाई सघाउनको लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूले को तरलता व्यवस्थापन गर्ने र सोही अनुसारको मनी सप्लाईका बारेमा हामीले सोच्नुपर्ने हुन्छ। ती सबै कुराहरूलाई म्यानेज गर्नको लागि सर्वप्रथम त हामीले अहिले भइरहेको तरलता त्यो बेलामा त्यो आर्थिक वृद्धिलाई सघाइ पुर्याउनको लागि कन्ज्युम हुनसक्छ भन्ने चाहिँ हाम्रो अपेक्षा चाहिँ रहेको चाहिँ छ। यस सिलसिलामा हामीले हाम्रा ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग अहिले भइरहेको क्यापिटल र अब त्यसपछि गरिने केही नीतिगत व्यवस्थाहरूले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई त्यो बराबरको कर्जा प्रवाह गर्न सक्ने, एक प्रकारले 11% बराबरको प्राइभेट सेक्टर क्रेडिट चाहिँ पुग्न सक्ने, वृद्धि हुन सक्ने भन्ने हाम्रो अपेक्षा चाहिँ हो। त्यो भनेको अहिले करिब करिब असार मसान्तसम्मलाई आधार मान्ने हो भने 60 खरब बराबरको ब्याङ्क वित्तीय संस्थाको कर्जा प्रवाह छ। त्यसको आधारमा करिब करिब 600, 650 अरबभन्दा बढी को कर्जा प्रवाह गर्न सक्ने तरलता, त्यो कर्जा प्रवाह गर्न सक्ने क्षमताका ब्याङ्क तथा वित्तीय संस्थाहरू, क्षमता भन्नाले ब्याङ्क तथा वित्तीय संस्थाहरूको क्यापिटल एडिक्वेसी रेसियो मेन्टेन गर्न सक्ने अवस्थाको बारेमा राष्ट्र ब्याङ्कको चासो रहन्छ। त्यो व्यवस्था गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले अहिले भइरहेका केही बोटलनेक्सहरूलाई आवश्यक व्यवस्थापन गर्ने कामहरू गरेको चाहिँ छ। चालु आर्थिक वर्षको, आगामी आर्थिक वर्षको मौद्रिक नीतिको बुँदा नम्बर 17 देखि बुँदा नम्बर 24 सम्मका व्यवस्थाहरू हेर्नुभयो भने यो समष्टिगत विवेकशील नियमन एवं वित्तीय स्थायित्वसँग सम्बन्धित कुराहरू चाहिँ छन्। हामीले यसमा बुँदा नम्बर 18 मा के भनेका चाहिँ छौँ भने मौद्रिक नीतिको प्रसारलाई अझ प्रभावकारी बनाउँदै लैजान वित्तीय क्षेत्र सुधार र ब्याङ्क तथा वित्तीय संस्थाको शाखा व्यवस्थापन र डिजिटलाइजेसन मार्फत वित्तीय लागत चाहिँ न्यून गराएर सोको प्रतिफल ग्राहकमा हस्तान्तरण गरी उपभोक्ताले प्राप्त गर्ने सेवाको गुणस्तर वृद्धि गर्दै लैजाने नीति नेपाल राष्ट्र ब्याङ्कले लिएको छ। त्यस्तै हामीले लास्ट इयर नै हामीले गत यो चालु आर्थिक वर्षकै मौद्रिक नीतिमा हामीले कमिटमेन्ट गरेको एउटा विषय चाहिँ थियो। ब्याङ्क तथा वित्तीय संस्थाको वर्गीकरणका सम्बन्धमा अहिले हामीले अध्ययन पनि गरिरहेका चाहिँ छौँ। त्यो अध्ययनलाई हामी कम्प्लिट गर्ने चाहिँ छौँ र सोही अनुरूप ब्याङ्क वित्तीय संस्थाहरूलाई लक्षित कार्यक्षेत्रमा सेवा विस्तार गर्न प्रोत्साहन गरिने, कुनै कुनै लक्ष्य स्पेसलाइजेसन टाइपले पनि जान सकिन्छ भन्ने बारेमा हामीले सोचिरहेका चाहिँ छौँ। यसको आशय चाहिँ नि हामीले आवश्यक पर्यो भने ब्याङ्क तथा वित्तीय संस्थासँग सम्बन्धित कानुनहरूमा समेत परिमार्जन गरेर स्पेसलाइज्ड तरिकाले पनि जान सकिन्छ भन्ने बारेमा पनि हाम्रो सोच चाहिँ छ, तर त्यसको लागि हामी अध्ययन चाहिँ गरिरहेका चाहिँ छौँ। त्यस्तै हामीले अहिले देखेको अर्को एउटा सबैभन्दा महत्त्वपूर्ण चाहिँ बोटलनेक्स भनेको कर्जाको सुरक्षण स्वरूप यो व्यक्तिगत जमानीबाट असीमित दायित्व सिर्जना हुन सक्ने, त्यस्तो अवस्थालाई हटाउनको लागि हामीले केही सोचेका चाहिँ छौँ, जसमा कर्जा लिने ऋणीहरू अथवा व्यवसायहरूबाट जुन पिजीको नाममा, पर्सनल ग्यारेन्टीको नाममा लिएर जुन असीमित दायित्व सिर्जना हुन सक्ने अवस्था र ऋणीहरू चाहिँ कालो सूची परिसकेपछि फेरि कालो सूचीको आधारमा अन्य कर्जा प्रवाह हुन नसक्ने र त्यसले चाहिँ व्यवसाय विस्तारमा समेत समस्या पारेको कुराहरूलाई चाहिँ मनन गर्दै त्यो चेक अनादरका सम्बन्धमा कारण परेको कालो सूचीलाई यो ब्याङ्किङ सेवाको पहुँचमा बाधा पर्ने अवस्था कम गर्न हामीले आवश्यक व्यवस्थापन गर्न भनेर व्यवस्था यहाँ चाहिँ राखिएको छ। त्यस्तै ऋण उद्योगमा रहेका निष्क्रिय कर्जाको व्यवस्थापन गर्न र दबाबमा रहेको कर्जाको पुनरुत्थान गर्न, स्ट्रेस जुन लोन चाहिँ छ त्यसको लागि हामीले एउटा गाइडलाइन ल्याउने चाहिँ छौँ र सोको आधारमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले त्यसको रिस्ट्रक्चरिङ र रिसेड्युलिङ गर्न सक्ने केही शर्तसहितका व्यवस्थाहरूको बारेमा हामी ल्याउने छौँ, जसले गर्दाखेरिमा अहिले चाहिँ बोटलनेक्सहरूलाई यसले व्यवस्थापन गर्न सघाउ पुर्याउने चाहिँ छ। र नेपाल सरकारले लिएको आर्थिक वृद्धि जुन 7% को आर्थिक वृद्धि चाहिँ छ, वृद्धि गर्ने लक्ष्य चाहिँ छ, त्यसलाई सहजीकरण गर्न र कर्जा प्रवाहलाई एउटा हिसाबले चाहिँ नि उत्पादनसँग जोड्ने काममा चाहिँ हामीले त्यो व्यवस्था मौद्रिक नीतिमा राखेका चाहिँ छौँ। त्यस्तै अर्को यो विवेकशील नियमनमा हामीले चाहिँ केही ब्याङ्कका नियमनहरूलाई अलिक सरल बनाउने, जस्तो अब सरल नियमन, सुदृढ सुपरिवेक्षण अथवा हामीले चाहिँ एउटा भनौँ न अब प्रुडेन्ट रेगुलेसन र चाहिँ नि एउटा स्ट्रङ सुपरभिजन भन्ने जुन व्यवस्था हामीले चाहिँ गत वर्षदेखि अवलम्बन गरेका चाहिँ थियौँ, त्यो अनुसार हाम्रा नियमनहरूलाई सरलीकृत गर्ने कुरालाई पनि हामीले कमिटमेन्ट नै गरेका चाहिँ छौँ, मौद्रिक नीति मार्फत कमिटमेन्ट गरेका चाहिँ छौँ।
त्यस्तै एउटा अहिले ब्याङ्किङ सिस्टमबाट मात्र नभएर यो व्यक्तिगत क्रेडिट स्कोरिङ प्रणालीको आधारमा पियर टु पियर लेन्डिङ गर्ने सम्बन्धमा P2P lending गर्नमा नन फाइनेन्सियल इन्स्टिट्युसनबाट जुन खालको कर्जा प्रवाह गर्न सक्ने कुराहरूलाई हामीले जुन कुरा आगामी आर्थिक वर्षको बजेटले पनि व्यवस्था गरेको चाहिँ छ, त्यसलाई पनि हामीले अध्ययन गरी कार्यान्वयनमा ल्याउने भनेर त्यसको व्यवस्था गरेका चाहिँ छौँ। यो P2P lending प्लेटफर्मको बारेमा हामीले केही समय अगाडि एउटा अध्ययन पनि गरेर एउटा पेपर पब्लिक कन्सल्टेसनमा राखेका पनि थियौँ। संसारभरि नै अहिले P2P लेन्डिङका सम्बन्धमा भनौँ अब नन फाइनेन्सियल इन्स्टिट्युसन मार्फत कर्जा प्रवाह गर्ने अथवा नेपाल केन्द्रीय ब्याङ्कले एउटा डिजिटल रजिस्ट्री अथवा चाहिँ प्लेटफर्मलाई लाइसेन्स दिने, त्यो प्लेटफर्मको आधारमा बरोवर र एक प्रकारले लेन्डरहरू चाहिँ आपसी रूपमा चाहिँ त्यहाँ एक प्रकारले त्यो रजिस्ट्री चाहिँ डिजिटल रजिस्ट्रेसनबाट प्रवाह गर्न सक्ने कुराहरूलाई चाहिँ सहजीकरण गर्न भनिएको चाहिँ छ। यी कुराहरू यो विवेकशील नियमनका कुराहरू र वित्तीय स्थायित्वसँग सम्बन्धित कुराहरू चाहिँ बारेमा भनिएको चाहिँ छ। र अर्को कुरा चाहिँ के हो भने विवेकशील नियमसँग सम्बन्धित कुराहरू र यो ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित रेगुलेसनका कुराहरूको बारेमा भने हामी आवश्यकता अनुसार चाहिँ आवश्यकता अनुसारका नीतिहरू परिमार्जन गर्ने, संशोधन गर्ने र जारी गर्ने कामको हामी निरन्तरता चाहिँ दिने चाहिँ छौँ। यहाँहरूलाई थाहा छ, अलि केही समय अगाडि मात्रै हामीले उत्पादनमूलक क्षेत्रमा रहेका परियोजनामा रहने कर्जाहरू प्रवाह गर्दा त्यस्ता कर्जाहरूमा क्यापिटलाइजेसन ब्याजलाई पुँजीकृत गर्न सक्ने व्यवस्थाको सुरुवात पनि हामीले परिपत्र मार्फत गरिसकेका चाहिँ छौँ। विदेशी मुद्रा खरिद मार्फत हुने तरलता प्रवाह व्यवस्थापनलाई सहज बनाउन वाणिज्य ब्याङ्कहरूलाई विदेशी सरकारी ऋणपत्रमा लगानी गर्न प्रोत्साहित गर्नुका साथै विदेशी मुद्रा खरिदकै बखत स्टरलाइज इन्टरभेन्सन गर्ने नीतिगत व्यवस्था लिनेछ। त्यस मतलब अब यहाँलाई थाहा छँदैछ, अहिले चाहिँ हाम्रो तरलताको जुन खालको एउटा खालको बाढी छ अथवा धेरै प्रचुर मात्रामा तरलता चाहिन्छ, त्यसको एउटै मात्रै स्रोत भनेको रेमिटेन्स हो। रेमिटेन्स जस्तो जस्ट जेठ महिनामा मात्रै हामीले 250 अरबभन्दाको हाराहारीमा रेमिटेन्स प्राप्त गऱ्यौँ। तर त्यो रेमिटेन्सलाई हामीले अलिकति के त्यसलाई चाहिँ एउटा इन्स्ट्रुमेन्ट मार्फत पनि हामीले स्टरलाइज गर्ने खालको अभ्यास सुरु गर्न खोजेका चाहिँ छौँ। त्यसका विभिन्न मोडालिटीहरू हुन सक्छन्। पहिलो कुरा त ब्याङ्क वित्तीय संस्थाहरूले विदेशबाट विदेशका इन्स्ट्रुमेन्टहरूमा बन्डहरूमा लगानी गर्न सक्ने बारेमा हामी त्यसको नीतिगत व्यवस्था गर्छौँ, पहिलो कुरा। दोस्रो कुरा, हाम्रो केही व्यवस्थाहरू चाहिँ छन् तर त्यसलाई अलि अरू बढी स्पष्ट पारेर हामी त्यसलाई सहजीकरण के पार्न खोजिरहेका चाहिँ छौँ भने जस्तो रेमिटेन्स पठाउनेहरूले भनौँ न एक प्रकारले खाता खोलेर विदेशी मुद्रामै खाता खोल्छु भन्दा पनि हामी केही त्यसको सहजता ल्याउँछौँ, गर्छौँ। दोस्रोमा। तेस्रोमा हामीले नेपालमा पेन्सन प्राप्त गर्ने, विदेशबाट परिवर्तित विदेशी मुद्रामा पेन्सन प्राप्त गर्नेहरूलाई पनि विदेशी मुद्रामै खाता खोल्ने व्यवस्था उहाँहरूले अप्सनमा रोज्नुभयो भने हामी विदेशी मुद्रामै खाता खोल्न सक्ने व्यवस्था चाहिँ त्यो ल्याउँछौँ। र जे होस् हामीले विदेशी मुद्रा एक प्रकारले विदेशी मुद्रा खरिद गर्दा राष्ट्र ब्याङ्कले जुन खालको सहज ढङ्गले अथवा अटोमेटिक रूपबाट तरलताको प्रवाह हुने गरेको चाहिँ थियो, त्यसको लागि आवश्यक नियामकीय व्यवस्थाहरू चाहिँ गरिनेछ भनेर भनिएको हो। त्यो स्वाभाविक ढङ्गले आशिषजीले भने जस्तो डिभेन्चर चाहिँ मा लगानी गर्न सक्ने, विदेशी मुद्रामा कोटेड भएका डिभेन्चरहरूमा लगानी गर्न सक्ने हो। यो डोमेस्टिक डिभेन्चर होइन कि वैदेशिक डिभेन्चरमा लगानी गर्न दिने व्यवस्था हो। त्यसको लागि नीतिगत व्यवस्था गरिने चाहिँ छ। त्यसै कालो सूचीको बारेमा तपाईँले राखेको प्रश्न, जुन हाम्रो कमिटमेन्ट चालु आर्थिक वर्ष पनि हामीले कमिटमेन्ट गरेको चाहिँ थियौँ। हामी त्यसमा के कुरामा भलिभाँति जानकार चाहिँ छौँ भने कालो सूचीमा पर्नेहरूको सङ्ख्या निकै बढी चाहिँ छ। त्यसमध्येमा पनि 75% भन्दा बढी सङ्ख्या त चेक अनादरको हिसाबले चाहिँ कालो सूची पर्नेहरू चाहिँ छ। त्यसको व्यवस्थापन गर्नको लागि यसपटक भने हामीले अलि प्रभावकारी ढङ्गले चाहिँ कार्यान्वयनमा ल्याउन खोजिरहेका चाहिँ छौँ। जस्तो यहाँले अब कालो सूचीमा पर्नेहरूलाई जुन व्यवस्थापन गरिदिएर सर्भिस दिएर सिआइसिएलले कर्जा सूचना केन्द्रले चाहिँ गरेको नाफाको बारेमा भन्दा पनि त्यो अब कालो सूचीमा पर्नेको लाई नै हामी चाहिँ आवश्यक व्यवस्था नियामकीय व्यवस्था गरेर सहजीकरण गर्ने बारेमा हामीले सोचेका चाहिँ छौँ। त्यस्तै ब्याङ्क वित्तीय संस्थाहरूको तपाईँले नै सोध्नुभएको अर्को चाहिँ प्रश्न चाहिँ थियो, ब्याङ्क तथा वित्तीय संस्थाहरूको क्यापिटल एडिक्वेसी रेसियो वृद्धि गर्नको लागि, ताकि त्यसले अहिले मैले भने उल्लेख गरे जस्तै 650-60 अरब रुपियाँ चाहिँ कर्जा प्रवाह गर्न सक्ने क्षमता पुर्याउनको लागि हामीले केही नियामकीय व्यवस्थाको आधारमा ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई भनौँ न अब नाफामा जान सक्ने गरेर केही केही व्यवस्था गरेका चाहिँ छौँ। जस्तो शाखा व्यवस्थापन गर्ने कुराहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई डिजिटलाइजेसन चाहिँ गरेर खर्च कटौती गर्ने कुराहरू, यसमा हामी अलि बढी ओपन अप हुन्छौँ र जसले गर्दाखेरिमा उनीहरूको खर्च कटौती कुराहरू रहन्छन्। र सँगसँगै हामीले के हेरेका चाहिँ छौँ भने अहिलेकै पुँजी पर्याप्तताको हिसाब गर्दा पनि समग्रतामा यहाँले चाहिँ जुन 9.7% औसतमा देखिरहनु भएको चाहिँ छ, तर हामीले इन्डिभिजुअल ब्याङ्कको औसत हेर्दा पनि अहिले जुन लक्ष्य हामीले राखेका चाहिँ छौँ त्यति बराबरको कर्जा प्रवाह गर्न सक्ने ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग चाहिँ क्षमता छ भन्ने चाहिँ छ। तर आगामी दिनमा हामी आवश्यकता अनुसार ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई, जस्तो हामीले एउटा अभ्यास पनि सुरु गरिसकेका चाहिँ छौँ, एउटा वाणिज्य ब्याङ्कलाई हामीले नेपाल राष्ट्र ब्याङ्कको निर्देशन अनुसारको पुँजी पर्याप्तता अनुपात पुरा गर्न नसकेको अवस्थामा अग्राधिकार सेयर, राइट सेयर पनि दिइसकेका चाहिँ छौँ। यो बारेमा हामी चाहिँ त्यो बारेमा पनि हामी आवश्यकता अनुसारको ओपन अप रहने चाहिँ छौँ। त्यस्तै लबेसीको बारेमा उहाँले केही कुरा राख्नुहुने चाहिँ छ। पिजीको बारेमा भन्दा हामी सुरुमा भनिसक्यौँ, यो असीमित दायित्व सिर्जना हुने गरी, जस्तो यहाँले नै भन्नुभयो, कुनै कम्पनीले कर्जा लियो, कम्पनीको चाहिँ नि कर्जा, कम्पनीले लिएको कर्जा लिएकै आधारमा त्यहाँ धेरैवटा सेयर होल्डर रहन्छन् र त्यसको अनलिमिटेड जुन खालको दायित्व सिर्जना भएर जुन कुराहरू ब्याङ्कलाई त्यति आवश्यक पनि नपर्न सक्छ। जस्तो अब एउटा ब्याङ्कका धेरैवटा सञ्चालकहरू चाहिँ लाई यदि एउटा मैले एउटा उदाहरणबाट प्रश्न पार्न चाहेँ, 50 करोड कुनै एउटा ब्याङ्कबाट कर्जा लिइयो, त्यो संस्थामा चाहिँ 5-7 जना सञ्चालकहरू चाहिँ छन्, सेयर होल्डर चाहिँ छ भने प्रत्येकबाट 50 करोड चाहिँ पिजी लिने जुन खालको अभ्यासहरू चाहिँ ब्याङ्क वित्तीय संस्थाले गरेका चाहिँ छन्, त्यसको आधार त्यसलाई हामी चाहिँ खुलाउने चाहिँ छौँ, स्पष्ट पार्ने चाहिँ छौँ। असीमित दायित्व सिर्जना हुने र ब्याङ्क कुनै एक ठाउँमा चाहिँ फेल भएको बरोवर अथवा व्यवसायी उठ्नै नसक्ने खालको जुन परिस्थिति चाहिँ छ, त्यसका लागि आवश्यक नियामकीय व्यवस्था गरेर त्यो बारेमा हामी ओपन अप चाहिँ हुने चाहिँ छौँ भनेर भन्न खोजेको चाहिँ हो। कागजातहरूको बारेमा जस्तो अब चालु आर्थिक वर्ष नै हामीले चाहिँ नि केही साना कर्जाहरूमा यो अभ्यास सुरु गरिसकेका चाहिँ छौँ। जस्तो 10 लाखसम्मको कर्जाहरूको लागि भने ब्याङ्क तथा वित्तीय संस्थाहरूले धितो मूल्याङ्कनकर्ताबाट अनिवार्य रूपमा धितो मूल्याङ्कन नगराई आफ्नै कर्मचारीबाट धितो मूल्याङ्कन गराएर अलि थोरै कागजातको आधारमा अलि सिमलेसली अलि शीघ्र तवरले चाहिँ कर्जा प्रवाह गर्न सक्ने कुराहरू पनि हामीले गरिसकेका चाहिँ छौँ। त्यसलाई पनि हामीले अनुगमन गरेर हेर्दै चाहिँ छौँ। आगामी दिनमा यो कागजातहरू पनि धेरै भनौँ यो सरल ब्याङ्किङका कुराहरूलाई पनि हामीले जोड दिने चाहिँ छौँ। तपाईँहरूको यो जिज्ञासा पनि मननयोग्य चाहिँ छ। सबलताको आधारमा सेयर मार्जिन लेन्डिङको सम्बन्धमा गरेर फेरि एकपटक चाहिँ नि राष्ट्र ब्याङ्कले जुन कुराहरू चाहिँ लागू गरिसकेको थियो त्यो फेरि रिबाउन्स गर्न खोजेको अथवा पुनः त्यसमा फेरि त्यही त्यस्तै खालका परिपत्रहरू ल्याउन सुरुवात गरेको हो कि भन्ने खालको जुन यहाँले चाहिँ प्रश्न राख्नु भएको चाहिँ छ, त्यस्तो होइन। मार्जिन लेन्डिङ कर्जालाई हामीले चाहिँ अरू बढी व्यवस्थित गर्नको लागि अहिले चाहिँ हाम्रो व्यवस्था अनुसार जुन खालको एलटिभी रेसियो हाम्रो एउटै खालको चाहिँ छ, त्यसको सबलताको आधारमा, कम्पनीहरूको सबलताको आधारमा आवश्यक व्यवस्थापन गर्ने अथवा त्यसलाई केही आवश्यक पर्यो भने लचकता समेत अपनाउने गरी हामी मार्जिन लेन्डिङ कर्जाको बारेमा नीतिगत व्यवस्था गरिने चाहिँ छ भनेको चाहिँ। यो चालु आर्थिक वर्षको मौद्रिक नीतिमा हामीले जस्ता जस्ता नीतिगत व्यवस्थाहरू चाहिँ लिएका थियौँ र त्यसको कम्प्लायन्स, त्यसको स्टाटसको बारेमा हामीले त्यो समीक्षामा, वार्षिक समीक्षामा पनि पछाडिपट्टि त्यो दुई महले राखेका चाहिँ छौँ, जसमा ती नीतिगत व्यवस्थाहरूमा त्यसको स्टाटस के छ भन्ने बारेमा हामी राखेका चाहिँ छौँ। पवनजीले उठाउनु भएको जस्तो लोन लस प्रोभिजनको सम्बन्धमा आवश्यक अध्ययन गरिने चाहिँ छ भन्ने कुराहरू र अरू के भन्नुभएको थियो?
लोन लस प्रोभिजन र
लोन लस प्रोभिजनको, लोन लस प्रोभिजनको कुरा उठाउनु भएको चाहिँ छ। त्यसको बारेमा हामी अध्ययन भइरहेका चाहिँ छ। हामी त्यसलाई फेरि दोहोऱ्याएर यो आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा उल्लेख गरिरहन आवश्यक चाहिँ छैन। त्यो अध्ययन भइरहेको हुनाले हामी त्यसको लागि आवश्यक नीतिगत व्यवस्था ल्याउने नै हो चाहिँ हो। त्यसो भएर चाहिँ यो वार्षिक समीक्षामा अन्तिमतिर भएका त्यो भनौँ न अब चालु आर्थिक वर्षका लागि लिएका मौद्रिक नीतिका सम्पूर्ण चाहिँ व्यवस्थाहरूको त्यसको स्टाटस पुरा भइसकेको चाहिँ छ भने पुरा भएको भनेका चाहिँ छौँ। यदि केही त्यसको अपडेट चाहिँ छ भने हामी अपडेट पनि राखेका चाहिँ छौँ।